एबीसी न्यूज तपाईले आफ्नो फोनमा हेर्न र पढ्न सक्नुहुन्छ। एबीसी न्यूज नेपाल डाउनलोड गरी मोबाइलमा टिभी हेर्नुहोस्। ABC News Nepal mobile apps, Android and iOS। ABC News Nepal, download your phone.
नमस्कार, एबीसी न्यूज टेलिभिजन हेरिरहनुभएका सम्पूर्ण दर्शक वृन्दमा आइसकेको छ अब फिल्मी फ्लेम। नेपाली फिल्म इन्डस्ट्रीमा भइरहेका गतिविधिको साथमा एभ्री विक हामी आउने गर्दछौँ फिल्मी न्यूज लिएर। शारदाको साथमा यहाँले हेर्दै आइरहनु भएको प्रोग्राम फिल्मी फ्लेममा अब चर्चा गरौँ नेपाली फिल्मको। नेपाली फिल्मको चर्चा गर्ने क्रममा यस साता रिलिज भएको फिल्म कालो पोथीको चर्चा अत्याधिक मात्रामा चुलिएको छ। कारण हो एकदमै मौलिक नेपाली स्टोरी दर्शकहरूले लामो समयपछि हेर्न पाएको फिल्म कालो पोथी हो भनेर धेरैले टिप्पणी गरेका छन् र धेरैले एकदमै राम्रो कमेन्टहरू दिइरहेका छन्। यदि राम्रो प्रोजेक्ट भयो, राम्रो फिल्म बन्यो भनेदेखि पक्कै पनि वाहै वाहै नपाउने र ताली नपाउने भन्ने त कुरै छैन। धेरैले भन्ने गर्नुहुन्छ फिल्म बनायो तर गाली मात्र पाइन्छ, ताली पाइँदैन भनेर। राम्रो बनाउनु पर्यो नि त कालो पोथी जस्तै।
ए दिदी, यो कुकुरा न क्या रकम त दिदी? हिरानी करिश्मा नराख्दा कैथोला त दिदी। करिश्माले भोलि न उन्डा पारे पै बेचौँला, दुई भाइ बहिनीको स्कुल पढ्ने होइन त है।
गत वर्ष भेनिस अन्तर्राष्ट्रिय फिल्म फेस्टिभलमा क्रिटिक्सतर्फ उत्कृष्ट फिल्म घोषित भएको थियो कालो पोथी। कालो पोथी दर्शकमाझ यति बेला बहुप्रतीक्षित लोकप्रिय बनिरहेको छ। बुधबार गरिएको प्रिमियरमा कालो पोथीको सबैले खुलेरै प्रशंसा गरेका छन् भनेदेखि अहिले शुक्रबारबाट रिलिज भइरहेको फिल्म हेर्न जति दर्शकहरू गएका छन् कालो पोथी हेर्नको लागि सबैले प्रशंसा नै गरेका छन्। मेन बहादुर भाव निर्देशित फिल्मले स्क्रिप्टकै कारण छायाङ्कन र पोस्ट प्रडक्सनको लागि विदेशी फन्डको सहयोग समेत पाएको थियो। अविनाश विक्रम शाहसँग मिलेर निर्देशक बामले नै तयार पारेको फिल्मले मुगुका दुई बालसखा प्रकाश र किरणको कथा बोकेको छ। माओवादी युद्धको पृष्ठभूमिमा फरक जात र वर्गका दुई साथीले आफ्नो सपना साकार पार्ने उद्देश्यले पालेको कुखुरा हराएपछि खोजीमा निस्कदा भिडन्तको क्रस फायरमा पर्छन् फिल्म कालो पोथीमा। फिल्मले द्वन्द्वको बीचबाट अघि बढ्दै मित्रताको कथा बोलेको छ। मुगुको सेरोफेरोको भूगोलसँगै त्यहीँको खसवासी नै पात्रको रूपमा कालो पोथीमा अटाएका छन्, जुन नेपाली फिल्म कालो पोथीको आकर्षक पक्ष रहेको छ। मुख्य पात्रको रूपमा खड्गराज नेपाली र शुक्रराज रोकैयासँगै जितबहादुर मल्ल, हंस खड्का, नन्दप्रसाद खत्री, बेनिशा हमाल, विपिन कार्की, प्रवीण खतिवड़ा लगायतको अभिनय रहेको फिल्म कालो पोथीलाई यति बेला दर्शकहरूले निकै नै मन पराएका छन्।
भर परेको छिए। यी जातकको भर पर्नु त खडा भयो।
दसैँको भोलिपल्ट छोरीलाई ल्याएर अफिसमा उपस्थित गरेन भने तिम्रो दुइटै बाउ छोरालाई चाहिँ लगेर अफिस जेलमा हालिदिन्छु।
बढी बिजुली दिदी कुकुर नभए घर आउने नै।
छिटो केमा जानु तिमीहरू?
कुकुर ल्याउन सर।
फिल्मी फ्लेममा अब चर्चा गरौँ कलाकार गौरव पहाडीको। गौरव पहाडीको कुरा गर्ने हो भनेदेखि उनको चर्चा बेला बखतमा भइरहन्छ र उनले फिल्ममा निभाएको क्यारेक्टरको बारेमा उनलाई धेरै फिडब्याक आउने गर्दछ। तर यसपटक रिलिज हुन लागेको फिल्म गाजलुको चर्चा गर्ने क्रममा गौरव पहाडीले भनेका छन् कि मैले निर्वाह गरेको जुन रोल छ गाजलु फिल्ममा, त्यो रोलले मेरो लाइफको लागि टर्निङ पोइन्ट लिन्छ भनेर म भन्न सक्दिनँ। किन भन्दाखेरि मैले एउटा राम्रो क्यारेक्टर गरेको छु, दर्शकहरूले नोट भन्ने गर्छन्, तर मेरो करियरकै टर्निङ पोइन्ट भन्ने चाहिँ हुन सक्दैन कि भन्ने म आफैलाई लाग्छ भनेर उनले चाहिँ आफ्नो कुरा बताएका छन् फिल्मी फ्लेमसँग।
म अहिले अब जस्तो नेक्स्ट विक के भनौँ, अब यो आउने शुक्रबार नै अब गाजलु रिलिज हुँदैछ, त्यसकै प्रमोसनमा बिजी छु म।
गाजलुमा गौरव पहाडीलाई कुन क्यारेक्टरमा देख्न सकिन्छ?
I mean गाजलुमा मैले भनौँ मैले अहिलेसम्म गरिरहेको त्यस्तो एकदम भिन्न डिफ्रेन्ट या केही एकदम यसले गर्दा मेरो करियरमा एकदम टर्निङ पोइन्ट आउँछ भने त्यस्तो खालको, तर अहिलेसम्म गरेको भन्दा अलिकति डिफ्रेन्ट चाहिँ छु भनौँ न। जस्तो मान्छेहरूले मलाई मन्जरी या होस्टेल या अधकटीमा अलिक सोझो खालको केटा त्यो, म यसमा चाहिँ एउटा ब्याङ्करको रोल गर्दैछु होइन। सो त्यसपछिको लाइफ लाइक 10 to 5 जब गरिसकेपछि उसको लाइफ रमाइलो गर्नुपर्ने, पार्टी जानुपर्ने, सबै जस्तो भनौँ न होस्टेलमा मान्छेहरूलाई मैले साथीभाइलाई सम्झाउँथेँ चुरोट रक्सी खानुहुन्न भनेर, तर यसमा होइन, वर्क हार्ड पार्टी हार्डर भने जस्तो हुन्छ नि, काम पनि गर्ने अनि रमाइलो झन् मजाको गर्ने खालको खालको।
ओके, जस्तो यो कुमारीको कथामा भनेर भनिएको छ नि गाजलु होइन, त्यसलाई चाहिँ तपाईँले कतै छुनु भएको छैन फिल्ममा?
हजुर हजुर, यस्तो छ जस्तो एक्स कुमारीको कहानी होइन, एक्स कुमारी भइसकेपछि जस्तो हाम्रो 5 जनाको एउटा साथीहरूको ग्रुप छ होइन, त्यो ग्रुपमा चाहिँ जब कुमारीको इन्ट्री हुन्छ र उसको त्यो उसले त्यो जस्तो कुमारी भएर बस्दाखेरिको त्यो बन्द कोठाभित्र बस्नुपर्ने एज अ भगवान् पूजा गरेको हुन्छ होइन, त्यसपछि ऊ बाहिर निस्किँदाखेरि बाहिर लाइफमा उसलाई त्यो घुल्नु हुन कतिको गाह्रो हुन्छ र हामी कहाँनिर ठोकिन्छौँ र त्यसपछिको जर्नी हुन्छ नि, ऊ हाम्रो साथी हुन पुग्छ र त्यसपछि जर्नी कसरी जान्छ भने त्यो गाजलमा त्यसरी देखाइएको छ।
त्यसो भए गाजलुले चाहिँ गौरव पहाडीको लागि टर्निङ पोइन्ट लिँदैन?
त्यस्तो खालको नै क्यारेक्टर छ भने चाहिँ म भन्दिनँ, एकदम टर्निङ पोइन्टै लिन्छु।
ओके, अरू चाहिँ के केमा बिजी हुनुहुन्छ त?
अरू त्यो छ। अनि त्यसपछि जस्तो हालै मात्र एउटा अनाउन्समेन्ट भएको थियो ग्याङ्स्टर ब्लुज भन्ने नेगेटिभ रोल गर्दैछु होइन, सो त्यो छ एउटा। अनि खै अब त नेगेटिभ हुन लाग्यो, अर्को पनि एउटा नेगेटिभ मुभीको कुरा आइरहेको छ होइन, लाइक मैले क्यारेक्टर पनि सुनिसकेँ, स्टोरी पनि सुनिसकेँ, मन परिसक्यो, छिटै नै म सायद फाइनल पनि गर्छु होला र मैले भनौँ न सुटिङ पनि छिटै नै सुरु हुन छ। सो होपफुली ग्याङ्स्टर ब्लुजभन्दा त्यो मैले पहिला गर्छु होला
ओके, नेगेटिभ क्यारेक्टरकै लागि हो कि क्या हो? अहिले अलिकति मेन्टेन गर्नुभएछ, अलिक मोटाउनु भएछ?
अलिकति। हजुर, त्यसको लागि पनि हो।
ए हो, ए ओके, अब आफूलाई कस्तो रूपमा चिनाउने त अडियन्सहरूको माझ?
होइन, मैले पहिलेदेखि पनि भन्दै आइरहेको छु, मैले जस्तो मलाई धेरै पत्रकार साथीभाइहरूले जस्तो फर्स्ट मुभी मन्जरी सोलो गरिसकेपछि तपाईँ सबै फिल्महरू मल्टिस्टार मात्रै भयो होइन, मैले उहाँहरूलाई के भन्दै आएको छु भने उहाँहरू सबैलाई के भन्न चाहन्छु भने मलाई क्यारेक्टर चित्त बुझेर मैले काम गर्ने हो होइन, जति पनि मुभी मैले त्यसपछि गरेँ त्यो फिल्म चल्ला नचल्ला त्यो पछि कुरा हो, मलाई चित्त बुझेर मैले गर्न सक्छु जस्तो लागेर मैले गरेँ र I don't mind playing negative role जस्तो मैले क्यारेक्टर प्ले गर्ने हो, मलाई अब हिरो नै भएर बस्नुपर्छ भन्ने त्यस्तो चाहिँ छैन।
मात्र फिल्डमा भिजिरहने भनौँ न।
एक्ज्याक्टली म क्यारेक्टरमा काम गर्ने मान्छे हो, मलाई नेगेटिभ रोल होस् पोजिटिभ रोल होस् म जहाँ पनि म एडजस्ट हुन सक्छु।
एबिसी न्युज टेलिभिजन हेर्दै हुनुहुन्छ। फिल्मी फ्लेममा फिल्मी गफगाफ भइरहेको छ। अब चर्चा गरौँ फिल्मी सेलिब्रेटीको। फिल्मी सेलिब्रेटीको चर्चा गर्ने क्रममा यङ्स्टर ग्रुपमा पनि निकै नै नोट भइरहेका छन् कलाकारहरू। यसै बीचमा पर्छन् सुशील सिटौला। सुशील सिटौलाको चर्चा गर्ने हो भने हस्टल रिटर्न्स नामक फिल्ममा उनले जुन रोल गरेका छन् त्यो रोलबाट उनी निकै नै पपुलर भए र अहिले एकपछि अर्को लाइनमा छ अरे सुशील सिटौलालाई फिल्ममा अफर गर्ने प्रड्युसर डिरेक्टरहरूको भिड नै। र यही बीचमा अहिले उनले सुन्तलीलाई भगाइ लग्यो झिल्केले नामक फिल्ममा पनि अभिनय गरेका छन् र सो फिल्ममा उनलाई झिल्केको रूपमा देख्न सकिन्छ रे। र आजभोलि झिल्के भनेर बोलाउँदा सुशील सिटौलालाई कस्तो लाग्छ त? अनि सुशील सिटौलाको बारेमा हामीले धेरै कुरा जान्ने प्रयास गरेका छौँ आजको हाम्रो स्पेसल सेगमेन्ट रेड कार्पेट सेगमेन्टमा।
आजभोलि मैले फिल्महरू गरिसकेँ होइन, अब त्यो पब्लिसिटी आज सुन्तलीलाई भगाइरहेको छु, यहाँकोमा पब्लिसिटीमा व्यस्त छु र त्यस्तो केही पनि छैन, अहिले स्टोरीमै व्यस्त छु।
सुन्तलीलाई भगाइ लग्यो झिल्केले भन्ने फिल्म कस्तो खालको फिल्म हो?
One of typical Nepali movie, story base, 30 वर्ष पुरानो स्टोरीलाई चाहिँ प्रेजेन्ट गर्नुभएको छ इजाज आचार्यजीले। र त्यसमा चाहिँ त्यस्तै छ, अब टिपिकल मुभी भनौँ।
तपाईँ झिल्के भन्नुभएको छ फिल्म झिल्के,
हजुर, मेरो चाहिँ झिल्के क्यारेक्टर छ।
नामै झिल्के।
हजुर, नामै झिल्के।
अनि तपाईँ त खतरा डान्स गर्नुहुँदो रहेछ त झिल्के टाइपले
डान्स राम्रो छ र डान्स।
होइन? झिल्केले 30 वर्ष अगाडिको स्टोरी त भन्नुभयो होइन, त्यसले चाहिँ के दिन खोजेको भनौँ न, स्टोरी लाइन के छ त्यसको?
हजुर, स्टोरी लाइन जुन त्यो पहिलाको एउटा उ थियो नि प्रथा, जार, त्यो जार सिस्टममा चाहिँ बेस छ र गाउँको पहिलाको 30 वर्ष अगाडिको जति पनि स्टोरीहरू छ नि, जुन हाम्रो नेपाली दर्शकहरूले अझै पनि गाउँको त ठिक छ तर अझै पनि मोडर्न एजको जनता हुनुहुन्छ, उहाँलाई चाहिँ सायद थाहा छैन होला यो कुराहरू, 30 वर्ष अगाडिको स्टोरीहरू। अब कतिपय धेरै कुराहरू छन्, रमाइलो रमाइलो कुराहरू छन्, नलेज लिन सकिन्छ, राम्रो छ।
ओके, अनि अब जार भनेको के हो तपाईँलाई थाहा छ?
जार भनेको कुनै एक महिलाको कुनै एक विवाहित भइसकेको जोडी हुन्छ नि, महिलालाई कुनै अर्कै केटाले या कुनै मान्छेले चाहिँ भगायो भने त्यो सिस्टममा चाहिँ अब जारी तिर्ने भनिन्थ्यो नि, लखार खुकुरी समातेर लखार त्यो मान्छेलाई। अनि त्यो
तपाईँलाई त यसको बारेमा थाहा थियो होला है, तपाईँको घर पश्चिम भए हुनाले।
मलाई थाहा थिएन, मैले नाटक हेरेको थिएँ जार भन्ने चाहिँ, अनि त्यसपछि मलाई थाहा भएको नाटक चाहिँ हेरेको।
ए हो र? ए ए ए अनि छ नि, तपाईँले चाहिँ कसलाई भगाउनुहुन्छ त त्यसो भए फिल्ममा?
मैले हिरोइनलाई सृजु केसी सुन्तली।
सुर्जनी।
हजुर,
ओके, फिल्ममा हिरोइनलाई भगाउँदाखेरि र रियल लाइफमा भगाउँ भन्ने लाग्दैन?
रियल लाइफमा त सक्दैन होला सायद मैले, धेरै गाह्रो काम हो।
ए हो, ओके। यो फिल्म सुन्तलीलाई भगाइ लग्यो झिल्केमा झिल्के झिल्के भनेर सुशील सिटौलालाई हिजो आज बोलाउन थाल्नुहुन्छ हो अडियन्सहरूले, चिन्नेहरूले?
हजुर, पहिला सुरुमा त डाइरेक्टरले नै मलाई झिल्के भन्नुहुन्थ्यो र भन्नु पनि हुन्छ अहिले पनि। र अहिले त्यस्तो छैन, मतलब मलाई जति होस्टेल रिटर्नबाट मान्छेले होस्टेल रिटर्न भनेर चिने होइन, समीर भट्ट त्यस्तो झिल्के चाहिँ अहिले त्यस्तो छैन।
ओके, अब कसरी बनाउने त क्याची तपाईँले आफूले गरेको मुभीमा आफ्नो क्यारेक्टरलाई?
अब त पहिला सुरुमा यो 21 गते फिल्म रिलिज होस्, श्रावण 21 गते, त्यसपछि हाम्रो नेपाली दर्शकहरूले हेरिदिनु होला। त्यसपछि के कस्तो छ अब त्यसपछि थाहा हुन्छ के हुन्छ कस्तो हुन्छ, उहाँले बोलाउनुहुन्छ कि हुँदैन।
ओके, सुशीलजी फिल्म इन्डस्ट्रीमा आउनको लागि एकदमै आतुर हुनुहुन्थ्यो, इन्ट्रेस्टेड हुनुहुन्थ्यो है, तर तपाईँ एकपछि अर्को गर्दै अहिले आम दर्शकहरूले चाहिँ चिन्ने हुनु भइसक्यो होइन।
हजुर,
पहिलाको सुशील सिटौला र अहिलेको सुशील सिटौलामा चाहिँ के डिफ्रेन्ट पाउनु भएको छ आफूले आफूलाई भन्नुपर्दाखेरि?
पहिलाको सुशील सिटौला र अहिलेको सुशील सिटौला केही डिफ्रेन्स छैन, एउटै हो। मात्र यति हो कि नेपाली फिल्म इन्डस्ट्रीलाई माया गर्छु र दर्शकहरूलाई चाहिँ सधैँ मनोरञ्जन गराउन खोज्छु, त्यति हो फरक।
ओके, तपाईँले सुन्तलीलाई भगाइ लग्यो झिल्कीको त कुरा गरि नै हाल्नुभयो, अब अरू मुभीको नि कुरा गर्नुहोस् न तपाईँले गरिरहनु भएको जस्तो गाजा बाजा, अर्को के अरे सायद टु होइन,
हजुर हजुर, गाजा बाजा चाहिँ मेरो one of the lead film हो, मेरो डेब्यू फिल्म नै भनौँ, लिड छ र त्यसमा चाहिँ एउटा नयाँ स्टोरी छ, सायद त्यो डिफ्रेन्ट छ, एकदम डिफ्रेन्ट छ। टिनेजर केटाहरू जबलेस, अनि अब गाँजा किन खान्छन् मान्छेले र गाँजा यो फिल्ममा गाँजाले कति इम्प्याक्ट पार्छ र म्यासेज के दिनु खोजेको छ भन्ने चाहिँ राम्रो छ फिल्म, म्यासेज राम्रो दिनु खोजेको छ।
तपाईँ अहिले टिनमै हुनुहुन्छ?
म टिममा छैन अहिले।
त्यही त। अनि अर्को कुरा जस्तो रियल लाइफमा चाहिँ कतिको गाजा बाजापट्टि लाग्नुभयो कि भएन, एडिक्ट हुनुभयो भएन, ड्रग एडिक्ट भनौँ न, स्मोकिङ कतिको गर्नुहुन्छ कि गर्नुहुन्न?
हजुर, म स्मोकिङ मैले पहिला गर्थेँ र मैले छाडेँ पनि, अनि अब त्यस्तै भयो, मेन्टेन गर्नुपर्छ यताउति। त्यो चाहिँ गाँजा त्यस्तो त मैले युज गरेन कहिले पनि। त्यो बुझ्नलाई चाहिँ मैले युज गरेँ भन्दा पनि क्यारेक्टर अब्जर्भेसन गरेँ।
ओके, तपाईँको होस्टेल रिटर्न्सको क्यारेक्टरलाई धेरै मन पराउनु भयो है अडियन्सले, तपाईँको त्यो बोल्ने शैलीलाई।
हजुर हजुर हजुर
एकचोटि बोलिदिनुहोस् न कुनै एउटा डायलग त्यही शैलीमा।
म धनगढीबाट आएँ, समीर भट्ट।
घर धनगढी हो?
हजुर धनगढी।
ए ओके ओके। अब छ नि तपाईँलाई फिल्म इन्डस्ट्रीमा कस्तो खालको क्यारेक्टरबाट चाहिँ आफूलाई बढी चिनुन् दर्शकहरूले भन्ने लाग्छ त?
मेरो ड्रिम क्यारेक्टरहरू त धेरै छ, 10-15वटा छ मैले सोचेको, मतलब मलाई गर्न मन लागेको। नेगेटिभ क्यारेक्टर छ, त्यसमा चाहिँ रोमान्स क्यारेक्टर छ, नेगेटिभको पनि अझ डिफ्रेन्ट क्याटेगोरीहरू छ।
ओके।
जस मनपर्छ मलाई नेगेटिभ क्यारेक्टर गर्न एकदम मनपर्छ र होप सायद गर्न पाउँछु होला जस्तो लाग्छ।
तपाईँले छ नि फिल्म इन्डस्ट्रीमा हिरो बन्छु भन्ने सोच छ कि मात्र म आर्टिस्ट बन्छु भन्ने सोच छ?
म एक्टर, मलाई क्यारेक्टर पोर्ट्रेट गर्न एकदम मनपर्छ।
एक्टर।
मलाई डिफ्रेन्ट क्यारेक्टरहरू, हिरो त फिल्ममा अब सिम्प्याथी दिने खालको एउटा हिरो त अब अडियन्सले हिरो बनाउने होइन, त्यो हिसाबले मलाई क्यारेक्टर चाहिँ गर्न एकदम मनपर्छ, क्यारेक्टरहरू।
तपाईँको समकालीन साथीहरू जस्तो हुनुहुन्छ नि, उस्तै उस्तै एजको क्या, नाजिर हुसेन, गौरवजी, अनमोलजी, जस जसको नामहरू आउँछ नि, तीमध्ये सबैभन्दा मनपर्ने को हो त?
हजुर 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 हजुर। अब सबै मनपर्छ, अनमोल पनि मनपर्छ, उसको राम्रो छ, नाजिर पनि मनपर्छ, राम्रो एक्टिङ गर्छ, अभय बराल पनि मनपर्छ, सँगै काम गरेको, शरण बस्नेत पनि मनपर्छ, गौरव पहाडी पनि मनपर्छ, सबैजना मनपर्छ।
तपाईँ उतैबाट आएको भएर तपाईँलाई ल्याङ्ग्वेज प्रब्लम देखाएर कतिपय प्रड्युसर डिरेक्टरले नलिएको त्यस्तो कुनै केस छ?
त्यस्तो केस त छैन, तर एउटा अडिसनमा चाहिँ गएको थिएँ म, त्यहाँ चाहिँ अडिसन दिएँ र मलाई नै राख्छु भन्नुभयो। त्यसपछि दारी पाल्नुपर्छ भन्नुभयो, मैले एक हप्तापछि दारी पनि देखाएँ, योभन्दा ठुलो दारी हुन सक्दैन भने मैले। त्यसपछि उहाँले मलाई दारी काटेर लगाउनु त, चप्काएर लगाऊ भन्नुभयो, फेभिकलले चप्काएर लगाएर ट्राई गरेँ। एक महिना चाहिँ मैले त्यो दारी बनाउनै लाग्यो मलाई, त्यसपछि भएन, मैले सर म सक्दिनँ, म अब 26 वर्षको क्यारेक्टर तपाईँ लिनु भनेर छोडिदिएको।
ओके, छ नि अब प्रोफेसनली यो फिल्डमा लाग्ने भइसकेपछि त आफ्नो क्राइटेरियाहरू पनि केही राख्नु पर्ला। तपाईँले पारिश्रमिकको कुरामा भनौँ न, मेन्टेन गर्ने कुरामा कतिको आफूलाई चाहिँ अपडेट गर्नुभएको छ त?
हजुर,
पारिश्रमिक कति लिनुहुन्छ?
खोजिरहेको छु, जति जति पहिला खर्च हुन्थ्यो अहिले कम गर्नु खोजिरहेको छु। र मेन्टेनको कुरामा अब सिरियसली कुरा गर्नु पर्दाखेरि अब हाम्रो इन्डस्ट्री सानो होइन, अब मैले चाहिँ फेरि कस्तो भन्दाखेरि यो मेन्टेन भन्दा पनि अब पहिलेदेखि कलाकार बन्ने भएर सबै कुरा त्याग्नै पर्छ भन्ने थियो। क्लास लिँदा पनि कलाकार बनेर नत्यागे त्यो के को कलाकार भनिन्थ्यो। त्यही भएर अब पैसा त सबैलाई चाहिन्छ नि, आफ्नो ठाउँमा छँदैछ। कोसिस गर्ने हो, मेन्टेन गर्ने कोसिस गर्ने हो र जहाँबाट पनि जे होस् देखिनु पऱ्यो।
ओके, सुन्तलीलाई भगाइ लग्यो झिल्केले फिल्ममा यहाँ कसरी अनुबन्धित हुनुभयो, त्यो फिल्ममा कसरी पुग्नुभयो झिल्के भन्नलाई?
मलाई कल आएको थियो, दसैँको टाइम थियो अस्ति भर्खरै, त्यसपछि ऋषिराजजीले कल गर्नुभयो र अफिसमा बोलाउनु भयो, झिल्के क्यारेक्टर छ एकचोटि आउनुहोस् भनेर। अनि म उहाँलाई भेट्नु गएँ। त्यसपछि स्क्रिप्ट पढेँ, होस्टेल रिटर्न मेरो पहिलो क्यारेक्टर हो। त्यो चाहिँ एकदम मलाई डिफ्रेन्ट नयाँ लाग्यो, टिपिकल, र मलाई त्यस्तो क्यारेक्टर गर्नु मलाई पनि भनिसक्यो मनपर्छ। र अनि मैले दाइलाई हुन्छ दाइ म यो क्यारेक्टर गर्छु भने, त्यसपछि मन पऱ्यो।
गीत ट्रेलरहरू आउट भइसकेको छ होइन, फिडब्याक कस्तो छ त अहिले?
हजुर, राम्रो छ फिडब्याक राम्रो छ।
के सबैले राम्रो भन्नुभएको छ झिल्केलाई?
सबैले राम्रो भन्नुभएको छ।
तपाईँलाई छ नि फिल्म इन्डस्ट्रीमा मैले सँगै अभिनय गर्न पाए हुन्थ्यो भन्ने खालको कुनै त्यस्तो हिरोइन कलाकारहरू हुनुहुन्छ, लेडी?
हिरोइन हुनुहुन्छ नि, अरू रेखा थापा, करिश्मा मानन्धर, इच्छा छ।
हजुर, उहाँहरूसँग काम गर्ने इच्छा छ? उहाँहरूले फिल्म बनाइरहनुहुन्छ, तपाईँलाई अप्रोच गर्नुभयो भने कति पारिश्रमिक माग्नुहुन्छ?
उहाँले अप्रोच गर्नुहुन्छ, अब त्यो त क्यारेक्टर हेरेर हुन्छ कस्तो छ के छ, अब त्यो त उहाँले आफै बुझेर दिने कुरा हो।
ओके, तपाईँले होस्टेल रिटर्न्समा काम गर्नुभयो, एकदमै राम्रो रेस्पोन्स पाउनुभयो, सायद टु सुनिल दाइले नै बनाउँदै हुनुहुन्छ होइन, कस्तो रोल गर्दै हुनुहुन्छ त त्यहाँ चाहिँ?
हजुर हजुर, साइडमा मेरो स्पेसल एपियरेन्स, गेस्ट एपियरेन्स रोल हो। जुन लिड क्यारेक्टर छ उसको चाहिँ मामाको छोरामा।
फिल्मको लागि आजलाई समय सकिएको छ र विभिन्न सामग्रीहरू लिएर हामी रेगुलर आउने नै गर्दछौँ। एबीसी न्युज हेर्दै गर्नुहोला। आजको लागि फिल्मी फ्लेमबाट शारदा बिदा हुन्छु, नमस्कार।
एबीसी न्युज तपाईले आफ्नो फोनमा हेर्न र पढ्न सक्नुहुन्छ। एबीसी न्युज नेपाल डाउनलोड गरी मोबाइलमा टिभी हेर्नुहोस्। ABC News Nepal mobile apps, Android and iOS. ABC News Nepal, download your phone.